यो ड्रागन खेती सामान्यतया ड्रागन मलिलो ठाउँ चाहिन्छ भन्ने चलन छ, तर यो चुम्लिङ टारमा को माथिको पाखो हो जहाँ ढुङ्ग्यान छन्, तर व्यवस्थित तालले लाउँदाखेरि ड्रागन यति राम्रोसँग छ। बीचमा मल खाद व्यवस्थापन गरिएको छ भने दायाँ बायाँ ढुङ्गा खोतलेर पखरो फोर्दा पनि यति राम्रो ड्रागनको खेती भएको छ। यो पोखरेल परिवारको पैतृक स्थान जहाँ हिजोदेखि खेतीपाती पाखो पखेरोमा खेतीपाती हुन्थ्यो, गरिन्थ्यो, तर अहिले यसलाई आधुनिकीकरण गर्दै यही पखेरोलाई पनि उन्नत रूपमा खेती लाउँदै जाँदा ड्रागन खेती भएको छ। हामी देख्न सक्छौँ ड्रागन यसरी छ, फलिसकेको छ। सामान्यतया ड्रागन खेती गर्मी मौसममा हुने गर्छ। यो वर्षको यो अन्तिम नै फसल हो। त्यति ठुलो असाध्यै खर्चालु भन्दा पनि कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ मुख्य कुरा हुँदो रहेछ। यो ड्रागन सायद हेर्न योग्य बगान देखिएको छ। व्यवस्थापन राम्रोसँग गर्दा ड्रागन खेती फस्टाउँदो रहेछ भन्ने यो शिरेन्द्र पोखरेलको बगानबाट हामी देख्न सक्छौँ। ड्रागन बगान वास्तवमै आकर्षक छ। आकर्षक ड्रागनको ठाउँबाट हामी रिपोर्टिङमा छौँ। अगाडि घर छ, यहाँ ड्रागनको व्यवस्थित बगान छन्। पोलहरूमा ड्रागन खेती लटरम्म झुलेको छ। यसरी ड्रागन खेती लगाउँदा बहुवर्षे बाली यो राम्रो आम्दानी हुने यस बगानका कृषक शिक्षण पेसाबाट निवृत्त पोखरेल सरले बताउनु भएको छ। शिरेन्द्र पोखरेलको ड्रागन खेतीबाट श्री खबरका लागि कृष्ण खनाल, चुम्लिङ टार, चितवन। धन्यवाद।